आज अनामनगर फेरि शान्त छ। हिजोसम्मको त्यो हल्ला, दौडधुप र चहल पहल त्यहाँ केही देखिँदैन, सुनिँदैन। मागेर र बटुलेर ल्याएका जे जस्ता सामानले अति कष्टपूर्वक तिनीहरूले फेरि आआफ्ना झुपडी बनाएका थिए र सारा भाग्यलाई तिनै झुपडीका छानाभरि बिस्कुन सुकाएका थिए, ती पनि अब रहेनन्। एउटाले अफसोच प्रकट गर्यो, दैवले पनि कति ठग्नु यिनीहरूलाई। भनिन्छ ईश्वरले जब एउटा ढोका बन्द गर्दछन् अर्को ढोका खोल्दछन्, तर यिनीहरूका लागि त सबै ढोका बन्द भइदिए। दुर्दिन कहिल्यै पनि एक्लै आउँदैन भनेको साँच्चीकै रहेछ। अर्काले थप्यो, दैवले नै यिनीहरूलाई ठगेको छ भने मानिसले नठग्ने कुरै भएन। हो, ठिक हो। अनामनगरका ती बासिन्दा सबैतिरबाट ठगिएका थिए। तर पनि एउटा प्रश्न भने अनुत्तरित नै रह्यो, के त अब तिनीहरूका लागि? कुन हो तिनीहरूको अन्तिम ठाउँ? भाग्यले कहाँ लैजाने हो तिनीहरूलाई? जाउँ, उनीहरूको अवस्था के छ हेरौँ। वरपर गाउँका मानिस उत्सुक भए। हो हो, जाउँ जाउँ, सक्छौँ भने हामी उनीहरूका लागि केही गरिदिउँ। हामी नै दैव हौँ उनीहरूका लागि यस बखत। तिनीहरूका बीचबाट फेरि एउटाले सहानुभूति प्रकट गर्यो। आश्चर्य, एउटा ठुलो आश्चर्य। हिजोसम्मको अनामनगरको त्यो बस्ती आज खुल्ला छैन। हिजोसम्मको त्यस बस्तीका झोपडीहरू आज एउटा पनि छैनन्। त्यहाँका बासिन्दाहरू पनि देखिँदैनन्। रातारात त्यस क्षेत्रमा काँडे तारको बाक्लो बार लागेको छ मात्रै होइन, बस्तीका चारैतिर सूचना पाटी समेत टाँसिएको छ। सूचना पाटीमा बडेमानका अक्षरले लेखिएको छ, यस क्षेत्रभित्र कसैले दखल गर्न आएमा वा मेरो हो भनी कतै दाबी गरेमा कानुन बमोजिम कडा कारवाही गरिनेछ। साथै त्यस क्षेत्रका चारै सिमानामा जुङ्गा मुठे र भुसतिग्रे प्रहरीहरू तैनात छन्। यस्तो लाग्छ त्यो क्षेत्र युद्धभूमिको सिमाना हो। खोइ त अब त्यो अनामनगरको बस्ती र त्यहाँका बासिन्दा, तिनीहरू अब कहीँ होइन। जुन नदीले छोडेको किनारमा उनीहरूको आजसम्मको आश्रय ठडिरहेको थियो, त्यहीँबाट ती विस्थापित भएपछि त्यही नदीले उनीहरूलाई शरण दियो। कहाँ जाउन् तिनीहरू दायाँ बायाँ, जबकि तिनीहरूका लागि खुट्टा टेक्ने जमिन आफ्नो भन्नु यस धरतीमा कहीँ छैन। अनामनगर क्षेत्र पो त्यसै नदीले छोड्दै गएको र आजसम्म कसैले थाहा नपाएको ऐलानी जग्गा थियो र ती बासिन्दाले त्यही ठाउँमा आफ्नो घर बसाएका थिए। अरू ठाउँ त यसै नदीको पल्लो किनारमा पनि कतै बाँकी थिएन। सबैले आआफ्ना नाममा पारिसकेका थिए र त केही वर्ष पहिले त्यति चौडा नदीले पनि आज आएर केवल एउटा सानो खोलाको रूप धारण गरिसकेको थियो। सायद त्यो पनि बाँकी रहन्थ्यो वा रहँदैनथ्यो भन्न मुस्किल छ, यदि त्यहाँ पहरा जस्ता ठूला ठूला ढुङ्गा नतेर्सिदिएका भए। अहिले अनामनगरका बासिन्दा त्यही नदीबीच चट्टान जस्ता ढुङ्गाहरूका ओढारमा आश्रय लिइरहेका छन् र उनीहरू किनारविहीन झैँ देखिन्छन्। बस्तीभित्रका उनीहरूका झुपडीका छताछुल्ल भएका हाड, छाला र करङहरू त्यसै नदीका ढुङ्गाहरूमा छानो लागेका छन्। जोड जोड गरेका भाँडाकुँडा र खाने सामलहरूले चाहिँ नदी सतहका गिर्खे ढुङ्गा र बालुवासँगै मित लगाएका देखिन्छन्। तिनीहरूलाई अब भन्नु कसैलाई केही छैन, कसैको सुन्नु अब केही छैन र कोहीसँग याचनापूर्वकका आँखाले हेर्न पनि अब व्यर्थ भइसकेको छ। बाँकी त मात्र अब तिनीहरूका लागि यति छ, उनीहरूका ती सबै पीडा र व्यथाहरू, यावत दुर्दिनका कथाहरू आफैले आफैलाई पोख्नु छ, आफैले आफैसँग विरोध जनाउनु छ आफ्नो जन्मको, आफ्नो कर्मको र अझ त्यसभन्दा पनि बढी आफ्नै बाबुआमाको आफूलाई जन्माउने सम्बन्धसँगको। त्यसैले अनामनगर वरपरका गाउँले जब अनामनगरका बासिन्दाप्रति सहानुभूति प्रकट गर्न त्यहाँ पुग्छन्, उनीहरू के देख्छन् भने ती बासिन्दाहरू बाँदरले झैँ आफैले आफैलाई टोकिरहेका छन्, चिथोरिरहेका छन्, कोपरिरहेका छन्। परिणामस्वरूप तिनीहरूका शरीर रगताम्य भइसकेका छन् र त्यहाँ असंख्य असंख्य खटिराहरू दूषित भएर पाक्न थालिसकेका छन्। उनीहरूका यी सबै अवस्था देख्दा गाउँलेहरूलाई आश्चर्य मात्रै होइन, असह्य पीडाबोध पनि हुन्छ।
मानव सृष्टि र जातिमाथि नै वितृष्णा पैदा हुन्छ। एउटाले गएर सोध्छ, ए बन्धु हो, किन तिमीहरू आफूले आफूलाई नै यसो गरिरहेका छौ हँ? तर अनामनगरका ती बासिन्दा कोही केही सुन्दैनन्। मानौ तिनीहरूका कान नै छैनन् र भए पनि सबै बहिरा छन्। केही त बोला हो, मुख त छ नि तिमीहरूको, हुन सक्छ हामीले तिमीहरूको केही मद्दत गर्न सकौँ। सबै कराउँछन्, तर उनीहरू बोल्दैनन्। हो, मुख भएर पनि पटक्कै बोल्दैनन्। किन बोलुन् उनीहरू, जबकि उनीहरूको बोलीलाई कसैले सुन्दैन? किन सुनुन् उनीहरू, जबकि उनीहरूले आजसम्म सुनेका र आश्वासन पाएका कैयौँ कैयौँ वचनहरू त्यसै खेर गइसके। त्यसैले उनीहरू मुख भएर पनि बोल्दैनन् र कान भएर पनि सुन्दैनन्। जब उनीहरूले यसरी मुख भएर पनि बोलेनन् र कान भएर पनि सुनेनन्, गाउँलेहरूलाई शङ्का लाग्यो कि के यिनीहरूले आँखाको दृश्य पनि त गुमाएका छैनन्। त्यसैले कसैले गएर उनीहरूको अगाडि हात हल्लाएर नै सोध्छ, ए बन्धु हो, भन त यी हातका औँलाहरू कतिवटा छन्? तर उनीहरू अन्धाले झैँ आँखा ट्वाल्ल पारेर हेरिरहन्छन्, या त दिनको लाटे कोसेरो झैँ आँखाका नानी मात्रै नचाइरहन्छन्। आँखै नजिक लगेर हातले हम्किदिँदा परेला चाहिँ झिम्क्याउँछन्, झिम्क्याउन त, तर अह उनीहरू केही देख्दैनन्। यस्तो लाग्छ उनीहरू सबै इन्द्रियविहीन भइसकेका छन्, त्यसैले त चेतनाविहीन पनि। परिणामस्वरूप उनीहरू जीव रूपका निर्जीव वस्तु झैँ देखिन्छन्, या त मानिस रूपको पशु व्यवहार छ उनीहरूमा। यस्तो लाग्छ उनीहरू अब मानिसकै शक्तिले पशुमा परिणत भइसकेका छन्। थाहा छैन त्यसपछिको अवस्था अब उनीहरूको के हुने हो, भाग्यले उनीहरूलाई कहाँ लगेर छाड्ने हो। उनीहरू प्रकृतिको त्यस काखबाट पनि मानिसद्वारा नै विस्थापित हुनुपर्ने हो या प्रकृति स्वयंले बाढीले नै उनीहरूलाई किनारा लगाइदिने हो। जब अनामनगरका झुपडीहरूलाई हुरीले उडायो, त्यस नगरका बासिन्दाका लागि अब केही बाँकी रहेन। त्यस हुरीले तिनीहरूका झुपडी मात्रै उडाएन, ती झुपडीभित्र जे जति सामान थिए, तामचिनका प्वाल परेका भाँडाकुँडा, झुत्रा झाटा कपडा र केही जोड जोड गरेको पिठो, कनिका, सातु, मोटो चामल, मकै, भटमास, चिउरा सबै शून्य आकाशमा कता पुगे कता। अनामनगरका बासिन्दा स्तब्ध रहे। वरपरका गाउँमा हल्ला फिजियो कि अब अनामनगर त रहेन रहेन, तर त्यहाँका बासिन्दाको के बिजोग हुने हो। भोलिपल्टै स्वतन्त्र पत्रपत्रिकाहरूले अनामनगरको बारे भङ्गेरा टाउके शीर्षकमा समाचारहरू छापे। सरकारी सञ्चार माध्यमले ढोल पिटायो। सम्बन्धित मन्त्रीले वस्तुस्थितिको गहिरो निरीक्षण गरे र पीडित बासिन्दाहरूप्रति थुप्रा आश्वासनहरू बाँडेर हिँडे। अनामनगरका बासिन्दामा अब पहिलेको जस्तो त्यति ठूलो इच्छा पनि केही रहेन। केवल पेट भर्नका लागि एक छाक राम्रो खानाको प्रबन्ध, जिउ ढाक्नका लागि एक जोर कपडा र घाम पानीबाट बच्न एक एकवटा झुपडी भए उनीहरूलाई मनग्गे पुग्ने भयो। बस्तीका लागि धारा, पानी, बिजुली, अस्पताल, सडक आदि आदि सुविधाको रहर उनीहरूमा अब केही रहेन। ती सबै अहिले तफसिलका कुरा मात्रै रहे। अहिले त केवल त्यस ठाउँमा एउटा बस्ती रूपको अस्तित्व कायम हुन सके नै ठूलो कुरा हुन्थ्यो। तर त्यस बस्तीलाई कायम गर्ने कसरी? कसले त्यहाँ फेरि एउटा बस्ती बसालिदेला र अनामनगरका ती बासिन्दाले ओत लाग्ने ठाउँ पाउलान्? सरकारी आश्वासनले त भर्सैले परोस्, कहिले पुरा हुने हो ठेगान छैन। त्यसैले अनामनगरका बासिन्दा आफ्नै मेहनत र परिश्रम तथा आफ्नै कर्मका लागि आफै जुटे। उनीहरूले सोचे, कर्म नै ठूलो हो। कर्म बिना मानिसले न चन्द्रलोक प्राप्त गर्न सक्छ न त पृथ्वी लोक नै। कर्म नै नगरी दैवी इच्छामा मात्र भर पर्नु पनि केही रहेनछ। नत्र भने दैवी इच्छाले उनीहरू पहिले नै चन्द्रलोक पुगिसक्नुपर्ने थियो र चन्द्रलोकको सुख सुविधामा नै अहिले आफ्नो जीवन व्यतीत गरिरहेका हुन्थे। तर अफसोच, त्यो हुन सकेन। देवदूत र चन्द्रलोकको त्यो आश्वासन त केवल भ्रम थियो अनामनगरका बासिन्दाका लागि। दुःख, अभाव, गरिबी, पीडा र घृणामा उनीहरू जुन प्रकारको जीवन बाँचिरहेका थिए, मुक्तिको प्रतीक थियो त्यस देवदूतको कल्पना र त्यस बखतका लागि त्यही भ्रममा नै बाँच्नु बाध्यता थियो उनीहरूमा।
तर अहिले त्यो भ्रमबाट मुक्त भएका छन् अनामनगरका बासिन्दा र यथार्थको धरातलमा उभिएका छन्। त्यसपछिका घटनाक्रमहरूमा अनामनगरका बासिन्दा टाढा टाढा जान्थे, एउटा बाँस माग्थे, केही नर्कट माग्थे, भाङ्रो, मान्द्रो, बोरा अथवा चुहिएर फालेका प्लास्टिकका टुक्राहरू नै किन नहुन्, जोडजाड गरी ल्याउँथे र एउटै ठाउँमा थुपार्थे। पराल, खर वा छ्वाली पनि बटुल्थे बटुल्न त केही, तर त्यतिले मात्र त्यहाँ बस्ती बस्न सक्दैनथ्यो। ती सामानले एक दुईवटा झुपडी बन्थे नै भनौँ, तर पनि बनेका ती झुपडीमा सबै बासिन्दा अटाउन सक्दैनथे। नअटाउनेहरू अटाउन खोज्थे र अटाउनेहरू अझ सुविधा खोज्थे। यस अवस्थामा पुनः त्यहाँ मानव स्वभावको एउटा अति दुर्बल पक्ष जागृत भइहाल्थ्यो। अटाउने र नअटाउने बीचमा स्वार्थ र अभावबाट उत्पन्न झगडाले बनेको झुपडी पनि भत्किन्थ्यो। भोलिपल्ट बन्थ्यो, पर्सिपल्ट भत्किन्थ्यो। यही थियो अनामनगरका बासिन्दाको नियति। उनीहरू दिन दिनभरि गाउँ गाउँ चहारी हिँड्थे वा सडकका छेउ वा मन्दिर वरिपरि बसेर केही खाने सामान बटुल्थे र बेलुका फेरि त्यही ठाउँमा आई एकले अर्कालाई खप्टिएर सुत्ने न्यानोको लागि। हिजो मात्रै सुविधा प्राप्त र सुविधाविहीन बासिन्दा जुन रूपमा आआफ्नै स्वार्थका लागि झगडा गरिरहेका हुन्थे र भएको झुपडी पनि एक अर्काको रिसमा भत्किन्थ्यो, आज तिनै व्यक्तिहरू फेरि प्रकृतिको मारबाट वा बाहिरी कुनै शत्रुको आक्रमणबाट बच्न एकले अर्काको सहारा लिइरहेका हुन्थे। स्वतन्त्र पत्रिकाहरूका भङ्गेरा टाउके अक्षरका समाचार, सरकारी सञ्चार माध्यमको ढोल पिटाई र मन्त्री स्तरीय आश्वासन जुन बखतमा थिए र भए, त्यही समयका लागि मात्रै थिए र भए नै। पछि न उनीहरूको खोज खबरी कसैले गर्यो, न त उनीहरूका लागि कुनै एक आश्वासन मात्र पनि पूरा भयो। एकचोटि सुनियो कि अन्तर्राष्ट्रिय स्तरको सहयोग पनि अनामनगरका बासिन्दाका नाममा आएको थियो रे। बाँड्नलाई उनीहरूकै नाममा बाँडियो, तीमध्ये पाउने चाहिँ कोही भएन। यसबीच ती बासिन्दाहरू सरकार समक्ष धेरै याचना र अनुरोधहरू पनि लिएर नपुगेका होइनन् हुन त, तर जतिपल्ट जान्थे त्यति नै पल्ट मौखिक आश्वासनका भारी लिएर मात्रै फर्कन्थे। त्यसको कार्यान्वयन चाहिँ कहिल्यै हुँदैनथ्यो। एकपटकको कुरा हो, त्यस बस्तीमा केही सुकिला मुकिला मान्छेहरू आए। उनीहरूले नदी किनारको त्यस बस्तीको फाँटलाई वार पार हेरे, घुमीफिरी हेरे, वर्की फर्की हेरेर आआफूमा केही कुरा गरे। अनामनगरका बासिन्दाले कारण बुझ्नै सकेनन्। जब ती मानिसहरू धुलो उडाउँदै मोटर चढेर हिँडे, अरूहरूले सुनाए, अब त्यहाँ सरकारले राम्रो बस्ती बसालिदिने भयो, घर नहुनेलाई घर दिने भयो, घडेरी नहुनेलाई घडेरी दिने भयो। अनि ती घर घडेरीको लाल पूर्जा वितरण गरी सबैलाई आफ्नो बास र जग्गाको आफै मालिक बनाउने भयो। यो सुनेर अनामनगरका बासिन्दा हर्षले गदगद भए। सरकारले भन्यो, यो त हाम्रो कर्म र धर्म नै हो, तिमीहरूप्रतिको बाचा बन्धन नै हो। चन्द्रलोकमा बस्ती बसालिदिने कबोल पनि हामीले गरेका हौँ, देवदूत बनेर आएका पनि हामी नै थियौँ। तर एकै दिनमा पश्चिमतिरबाट आएको त्यस हुरीले तिनीहरूको उठी बास लगायो। हामीले त्यस हुरीलाई रोक्न भरमग्दुर कोसिस त गर्यौँ, तर सकेनौँ र चन्द्रलोकको त्यो अभियान पनि पूरा भएन। तर अहिले चाहिँ तिमीहरूलाई चन्द्रलोक नै दिन नसके पनि पृथ्वीलाई नै चन्द्रलोक सरह भने अवश्य बनाइदिन्छौँ। संसारका सुन्दरतम, आधुनिकतम र विकसित देशको दाँजोमा हामी यही अनामनगरको बस्तीलाई नमुनाका रूपमा देखाइदिन्छौँ। हामी नै तिमीहरूका भाग्य हौँ, विधाता हौँ। यस उसले तिमीहरूको निष्फिक्री साथ बसेर बितेको कुरालाई मात्र एउटा इतिहास बनाइदेऊ। अहिलेको यथार्थमा चाहिँ केवल हामी र हाम्रो कार्यलाई ग्रहण गर। अनामनगरका बासिन्दा यिनै कुराहरूमा ढुक्क भए। अभाव र पीडाभित्रका यस्ता आश्वासनहरू निकै विश्वसनीय र शक्तिशाली लागे। नभन्दै त्यसको केही दिनपछि एउटा आयोग आयो। उनीहरू सबै आयोग वरिपरि झुम्मिए। आयोगले भन्यो, हामी सुकुम्बासी आयोग हौँ। अब तिमीहरूकै नाममा तिमीहरूले भोग चलन गरेको जग्गा जमिन पास हुनेछ। त्यसपछि मात्रै सरकारले यस ठाउँलाई संसारको एउटा नमुनाको रूपको बस्ती बसाल्ने लामो योजना थाल्नेछ। त्यसपछि आयोगले बस्तीका बासिन्दाहरूको नाम, ठेगाना र अरू जे जति कुरा आवश्यक पर्दछन् ती सब सोधी सोधी लगत लिने कार्य गर्न थाल्यो। यस कार्यमा आफ्नो नाम त सबैले पटापट भने ठिकै भयो, तर बाबु बाजेको नाममा भने उनीहरूले कोही कोही अल्मलिए। यसमा आयोग रिसायो र भन्यो, के घर जग्गा लिन्छौ त तिमीहरू? बाबु बाजेको नाम त तिमीहरूलाई आउँदैन कि बाबु बिनाकै छोराछोरी हौ तिमीहरू? अनामनगरका बासिन्दा पनि मानिस नै हुन्। मानिस भएपछि कसैको भनाइमा अलिकति चित्त दुख्नु, अलिकति रिस उठ्नु स्वाभाविक नै हो। तर त्यस बखतको उनीहरूको चित्त दुखाइ र रिस उठाइले झन अर्को झन्झट आइलाग्न सक्थ्यो। त्यसैले नम्र भएर नै आफ्नो व्यवस्था सुनाए। त्यसमा आयोगले नै एक एकवटा नाम राखिदियो र त्यसपछि ठेगाना सोध्ने पालो आयो। त्यसमा चाहिँ सबैले एकै मुख लगाएर भने, हाम्रो ठेगाना अनामनगर हो। नाम भन नाम, आफ्नो ठेगानाको। अनाम त नाम नै भएन नि। आयोग पुनः जङ्गियो। हो हजुर, यस बस्तीको नाम नै अनामनगर हो। नाम भने पनि अनाम भने पनि यही हो हाम्रो ठेगाना। उनीहरूले आयोग समक्ष हात जोडे। आयोगले अर्को प्रश्न गर्यो, खास कहाँका बासिन्दा हौ तिमीहरू? तिमीहरूको जन्मथलो कहाँ हो? कि यही अनामनगरमै जन्मेका हौ? राम राम हजुर, किन हामी त्यति झिटो कुरा गर्थ्यौँ? गरिब भएर हामीहरूसँग अरू केही नभए पनि हाम्रो इमान त हामीसँगै छ नि हजुर। ब्रह्माजी नै आए पनि हाम्रो इमान हामीबाट खोस्न सक्दैनन्। हो, जान्ने न हौ, तिमीहरू इमान्दार छैनौ भनेर यहाँ कसले भनेको छ र? खुब इमान्दार छौ तिमीहरू। आयोगले व्यङ्ग्यात्मक मुद्रामा उनीहरूसँग फेरि सोध्यो, ल भन, तिमीहरू कहाँ कहाँबाट यहाँ आएर बसोबास जमाएका हौ? हामी धरतीका बासिन्दा हौँ र यही धरती चहार्दा चहार्दै नै यस ठाउँमा आइपुगेका हौँ हजुर। बासिन्दा मध्ये एउटाले प्वाक्क जवाफ दियो। आयोग रिसले आगो भयो र सुनायो, मानिस धरतीमै बस्छन् नि, नभए के आकाशमा बस्छन् त? के बकमफुसे कुरा गरेको? जग्गा पाउने सुर छैन क्या हो? यसमा अनामनगरका बासिन्दाले स्पष्टीकरण दिँदै भने, हो हजुर, हामी जहाँ जान्छौँ त्यहीँका बासिन्दा हुन्छौँ। हाम्रो खास ठेगाना कतै छैन। बाबुआमाको ठेगाना त होला नि। होला कतै, वा उनीहरू पनि हामी जस्तै बेघरबारकै होलान्, थाहा छैन। बासिन्दामध्ये अलि पाको चाहिँले अगाडि सर्दै भावुक मुद्रामा सुनायो, भन्थे उता कतै डाँडापारे घमाइलो ठाउँमा सुन्तला र अम्बाघारीका बीचमा परालको छानो भएको र सेतै कमेरोले पोतेको चिटिक्क परेको घर थियो रे बाजेको पालामा। गाई भैँसी गोठ सबै थिए रे। तर एक सालको कुरा हो, 4-5 दिनदेखि पानी लगातार परेछ। त्यही बीचको कुनै रात सबै निदाएको बखत अचानक पहिरो गई जहान सबै एकै थलोमा पुरिएछन्। पापी दैवले म र मेरी आमालाई मात्र किन बचाएछ कुन्नी। त्यसपछि हामी घरबारविहीन भएका छौँ र घरबार जोड्ने चाहनाले मेरी आमाले यतै पिठ्यौँमा बोकी ल्याइछन्। पछि आमा पनि मरिन् र एक्लो टुहुरो भई जीवन बिताएको पनि आज 40 वर्ष भइसक्यो। हाम्रो चाहिँ साउले खाइदिएछ सबै र हामीलाई उठीबास लगाएछ। पछि बासँग हाम्रो ठेगाना सोद्धा आँखाभरि आँसु पारेर भक्कानो फुटेको आवाजले भन्दथे, हुन्दे बाबु, त्यस ठाउँको नाम कहिल्यै लिन नपरोस्। त्यस ठाउँको नाम लियो कि त्यो अधम पापी र दुचारी साउको सम्झना आउँछ। यसैले मेरो बाबुले हाम्रो पुर्खौली ठेगाना कहिल्यै बताएनन्। जबदेखि म जान्ने सुन्ने भएँ यही अनामनगरमै छु। तेस्रोले पनि आफ्नो विरहको त्यस्तै गाथा सुनायो। मेरी आमा मागी खाई हिँड्थिन्, राम्री थिइन्। एक दिन एउटा मानिसले अलि धेरै पैसा दिएर लोभ्याएछ। उनी उसँग सुत्न पुगिन् र मलाई जन्माइन्। तर त्यो बाबु बन्ने अधर्मी कहाँको हो र कहाँ गयो थाहै छैन। आमाले मलाई सडकमै जन्माइन्, सडकमै हुर्काइन्। त्यसैले मेरो खास ठेगाना सडक हो हजुर। अहिले चाहिँ केही वर्ष भयो म यसै ठाउँमा आएर बसेको। यस्तै यस्तै सोधपुछ र जवाफ लिने क्रम आयोगले सिद्ध्यायो। अनि जाने बेलामा सबैका अनुहारतिर हेरेर एकचोटि हाँस्यो पनि। अनामनगरका बासिन्दा सरकारको जय जयकार मनाउँदै आयोगलाई विदा गर्न निकै बेरसम्म आए। फेरि अनामनगरको बस्तीमा धुलो उडाउँदै मोटर दौडिरह्यो, दौडिरह्यो। बासिन्दा पछि पछि लागिरहे, लागिरहे।
अनि त्यसको केही दिनपछिको मात्रै त कुरो हो, एक दिन राति वरपरका गाउँले कसैले पनि थाहा नपाइकन अनामनगरका बासिन्दा अचानक नै विस्थापित हुन पुगे। खबरदार, चाइचुइँ बोल्यौ र हल्लाखल्ला गर्यौ कि गोली चलाइनेछ। चारैतिरबाट अनामनगरको बस्तीलाई घेरियो र उनीहरू सबैलाई फेरि एउटा कुन चाहिँ कागजमा हो सही छाप गराइयो। अनामनगरमा बिहान बिउजिँदा अनामनगर स्वयं चिरनिद्रामा झैँ देखिन्थ्यो, चकमन्न र सुनसान। त्यहाँ त अब काँडेतार, सूचना पार्टी र प्रहरीको गस्ती मात्र बाँकी रह्यो। यो किन, कसरी र कसले गरायो थाहा छैन। पृथ्वी मौन छ, आकाश मौन छ र वायु मौन छ। कतिसम्म भने आज स्वतन्त्र पत्रपत्रिका, सरकारी सञ्चार माध्यमहरू र स्वयं सरकार समेत मौन छ। तर पनि सबैले देखेको र थाहा पाएको कुरो यही हो, आज अनामनगर फेरि शान्त छ। त्यहाँको वातावरण शान्त छ, प्रकृति शान्त छ।